दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलले निर्वाचनलाई सफल बनाउन सबै पक्षलाई आह्वान गरेका छन्। शुक्रबार पद्मकन्या बहुमुखी क्याम्पसको हिरक जयन्तीको अवसरमा बोल्दै उनले आगामी फागुन 21 गतेका लागि घोषणा गरेको प्रतिनिधि सभा निर्वाचन देश, जनता र लोकतन्त्रका लागि अपरिहार्य भएकाले सफल बनाउन आह्वान गरेका हुन्। राष्ट्रपति पौडेलले देश विषम परिस्थितिलाई बुझिरहेको उल्लेख गर्दै त्यसबाट संविधान, लोकतन्त्र र मुलुकलाई जोगाउनका लागि नै निर्वाचनको मिति घोषणा गरिएको बताएका छन्। नेकपा एमाले नेसनल भोलिन्टियर्स फोर्स घोषणा गरेको छ। शुक्रबार काठमाडौँ बबर महलको कार्की ब्याङ्केटमा एमाले नेसनल भोलिन्टियर्स फोर्सको 11 सदस्यीय केन्द्रीय कमान्ड घोषणा गरेको हो। केन्द्रीय कमान्डरको प्रमुखमा पुष्पराज श्रेष्ठलाई तोकिएको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले राज्यले सार्वजनिक सम्पत्ति र जीवधनको रक्षा गर्न नसकेपछि नेसनल भोलिन्टियर्स गठन गरिएको बताएका छन्। संक्रमणकालीन न्यायसँग सम्बन्धित आयोगका पदाधिकारीहरूको राजीनामा माग गर्दै द्वन्द्व पीडितहरूले सत्य निरूपण तथा मेलमिलाप आयोगमा धरना दिएका छन्। विस्तृत शान्ति सम्झौता भएको 19 वर्ष पुरा भए पनि आफूहरूले न्याय नपाएको र आयोगलाई राजनैतिक भागबण्डाको थलो बनाइएको भन्दै द्वन्द्व पीडितहरूले शुक्रबार सत्य निरूपण तथा मेलमिलाप आयोगमा धरना दिएका हुन्। सरकार र तत्कालीन नेकपा माओवादी बीच 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भएको थियो। भदौ 23 र 24 को जेनजी आन्दोलनका घाइतेहरूले माइतीघर मण्डलामा धरना दिएका छन्। शुक्रबार उनीहरूले जेनजी आन्दोलनमा भएको घटनाको मुख्य दोषी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भएको र उनलाई कारबाहीको माग गर्दै धरना दिएका हुन्। जेनजीहरूको मागलाई सम्बोधन गर्न छाडेर सरकारले पुरानै दल र तिनका नेताहरूलाई सहयोग गरिरहेको भन्दै जेनजी आन्दोलनका घाइतेहरू विरोधमा उत्रिएका हुन्। जेनजीहरूले राखेका मागहरू पूरा नभएसम्म आफूहरू सडकमा रहने उनीहरूले जनाएका छन्। ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङले हुलाकी राजमार्ग अन्तर्गत सिराहा र धनुषा जोड्ने कमला नदीमा निर्माणाधीन पुलको स्थलगत अनुगमन गरेका छन्। त्यसक्रममा उनले स्थानीयवासीहरूसँग डुङ्गा चढेर कमला नदी वारपार गरेका थिए। 14 वर्षदेखि पुल नबन्दा त्यहाँका नागरिकहरूले कमला नदी वारपार गर्दा निकै शास्ति पाउँदै आएका छन्। ठेक्का सम्झौता भएको करिब 14 वर्ष पुग्दा समेत पुल निर्माण हुन नसकेको हो। पुल निरीक्षणको क्रममा मन्त्री घिसिङले कमला नदीमा पुल निर्माण कार्य चाँडै सक्ने गरी काम अघि बढाउन पहल गर्ने बताएका छन्। चीनमा रोबोट उत्पादनमा वृद्धि भएको छ। पहिलो त्रैमासिक औद्योगिक रोबोट उत्पादनमा वृद्धि भएको हो। चीन मेसिनरी उद्योग महासंघको नयाँ तथ्याङ्क अनुसार देशको औद्योगिक रोबोटको उत्पादनमा ठूलो वृद्धि देखिएको हो। ड्राउन 3मा उत्पादन क्षेत्रहरूबाट माग बढ्दै गएकाले रोबोटको पनि माग बढेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ र युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले शुक्रबार बिहानै जनकपुर धाम स्थित निर्माणाधीन राम जानकी रङ्गशालाको निरीक्षण गरेका छन्। त्यसक्रममा मन्त्री द्वय घिसिङ र गुप्ताले रङ्गशाला निर्माण रोकिनुको कारण, खेल मैदानको अवस्था लगायत विषयमा जानकारी लिएका थिए। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्छ समय नसुच्छ न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.